10वटा भन्दा माथि हामी तल कहिले खिच्दैन, इसिवा हुँदैन क्यासको।
अब कहाँबाट दिउँ त? एउटा भनेको 15वटा हानेर 20 रुपियाँ भन्छ नि अरे। राम।
यो गाँजा खानु कसले भन्यो यहाँ? त्यो त भएन नि त्यो त सार्वजनिक ठाउँमा। ओहो,
एउटा फोटो खिचौँ भन्दा 15वटा खिच्ने भन्छ, बाहिरबाट आउने पर्यटकहरूलाई के गर्दो रहेछन्?
मेरो अधिकार हो नि, मैले कतिवटा फोटो खिच्छु, मेरो फोटो कतिवटा खिचिदिनुहोस् भन्ने त होइन र।
हो, त्यो त हो।
किन गर्नुभयो?
अब त्यो
यो चाहिँ महँगोवाला हो, यो चाहिँ मतलब कि हेरी हेरी हुन्छ क्वालिटी, मतलब त्यसको नाम हुन्छ।
फेवातालको मेमोरीको लागि एउटा फोटो खिच्छु, मसँग सिर्फ 10 रुपियाँ छ, अब मैले फोटो खिच्न नपाउने?
कुनै क्यामेराम्यानले गलत गरिदिया हुन्छ, सबै क्यामेराम्यानलाई दोष आउँछ होइन।
त्योपछि नियममा बसेर काम गर्न पर्यो, व्यवसाय सबैले गर्न पर्यो।
नियमन गर्न नसक्नु भएको हो कि खास कुरा के हो?
यो आज फुड ट्र्याक छ र उहाँहरू फोटोग्राफी छ होइन, भोलि यसको अब यस्तै हुँदै गयो भने भोलि यो फुड ट्र्याक पनि बन्द गर्नु पनि स्थिति पनि नआउनु भन्ने सकिँदैन।
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र संविधान दिवसको सबैमा हार्दिक मङ्गलमय शुभकामना। संविधान सबैको बनोस्, हुँदा खाने र हुने खाने सबैको बनोस् र दूरदराजदेखि काठमाडौँ सिंहदरबारभित्रसम्म संविधानले जुन जुन कुराहरू भनेका छन् ती सबैलाई एउटै होस्। तपाईँलाई, मलाई र हामी सबैलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना। दर्शक महानुभाव, आज पनि एउटा विषय प्रसङ्ग लिएर हामी तपाईँ समक्ष प्रस्तुत भएका छौँ। हामीलाई एउटा गुनासो आउँछ, पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइड ताल किनारमा फोटोग्राफी व्यवसाय सञ्चालन गर्ने व्यवसायको विषयमा र केही तथ्य र प्रमाणहरू पनि हामीलाई प्राप्त हुन्छ। आवश्यकताभन्दा बढी फोटो खिच्ने र ओडाले तोकेको भन्दा बढी मूल्य लिन्छन् भन्ने गुनासो आइसके पछाडि हामीले त्यसलाई फलोअप गर्छौँ र एउटा हाम्रो टिमले त्यो सत्य हो वा होइन भन्ने विषयलाई तथ्य र प्रमाण खोज्नको लागि फिल्डमा पुग्छ। नभन्दै सेवाग्राहीबाट आएको गुनासो जस्तै त्यहाँका केही व्यवसायी, सबै भन्दिनँ म, केही व्यवसायीले ओडामा गरेको सम्झौता विपरीत पैसा असुल्ने गरेको र सेवाग्राही आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बिना कारण हैरानी दिने गरेको पनि पाइयो। सँगै सँगै त्यो एरियामा गाँजा खाने अनि चाहिँ अलिकति महिलाहरूलाई त्यस्तै खालको व्यवहार पनि गर्छन् भन्ने गुनासो हामीलाई आइसके पछाडिको आज हामीले यो विषयलाई भित्री तहसम्म पुगेर हो कि होइन त पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष सहित त्यो ठाउँमा पुग्दै गर्दा के के देखियो भन्ने विषय र उहाँहरूलाई जुन आरोप लागेको थियो त्यो आरोप अनुसारको कार्य त्यहाँ भएको छ कि छैन भन्ने विषय पनि उठान गर्नको लागि र तपाईँ समक्ष सम्प्रेषण गर्नको लागि प्रस्तुत भएका छौँ। हामीसँग केही प्रमाणहरू प्राप्त भएको छ। सबैभन्दा सुरुमा त्यो प्रमाण प्रस्तुत गर्छौँ र केही गम्भीर प्रश्न पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयलाई, वडा अध्यक्षलाई गर्नु छ। त्यसै गरी ती फोटोग्राफर व्यवसायीसँग पनि हामीलाई कुरा गर्नु छ कि तपाईँले गरेको सम्झौता किन उल्लङ्घन गर्नुभयो, उल्लङ्घन गरेको हो कि होइन। सबैभन्दा सुरुमा यो दृश्य हेर्नुहोस्।
ल ल विषय मागिहाल्यो त,
म त हालिदिएँ है।
फोटो हालिदिन्छु नि,
फोटो हालिदिनुहुन्छ 20 रुपियाँ धेरै। दुईटा मात्रै खिच्दिनँ है, अघि त्यो दाइले जे पाइदिए खिचिदियो। यहाँ चाहिँ कति हो नि?
हजुर, भन्नाले
यहाँ चाहिँ कति हो नि प्राइस? सेम हो, 20 नै हो।
हाफ मात्र है?
अँ, हाफ मात्र भ्यूसँग है।
अर्को अर्को अर्को
धेरै अगाडि खिच्दा त सस्तो थियो यार।
अर्को।
यता हेर्नु त।
खै मैले देख्दै
ए
चारवटा दिएको कति भयो?
80 रुपियाँ।
दुईटा मात्रै खिच्ने भनेर। ए क्यामेराको कति भन्छ नि?
यो चाहिँ सबै महँगोवाला हो। यो चाहिँ मतलब कि हेरी हेरी हुन्छ कि क्वालिटी, मतलब त्यसको नाम हुन्छ कि पर्सनल हो।
यो चाहिँ तपाईँको आफ्नै हो?
यो चाहिँ 6D Mark II हो, नाम हुन्छ। अरू पनि हुन्छ 5D 8D पाउँछ, अरू सस्तो पनि पाउँछ, त्यो
अनि त्यत्रो त्यत्रो किनेर अनि यहाँ फोटो खिचेर 20 रुपिस त्यो उठ्छ।
उठिहाल्छ, राम्रै हुन्छ, ठिकै हुन्छ।
मान्छेहरू जेस हुन्छ।
दिनमा 2000 3000 भएर भइहाल्यो 3-4।
ए दिनमा 2-3 हजार चाहिँ हुन्छ। खै देखाउनु त।
नर्मल्ली चाहिँ त्यही 1500सम्म हुन्छ धेरै भनेको।
दिनमा अफ सिजनमा पनि?
अफ सिजनमा, यो सिजनमा त कहाँ, सिजनमा त छुन्छ अब माथि नै।
सिजनमा चाहिँ कति हुन्छ नि? डेन्जरै हुन्छ।
6-7 हुन्छ, मतलब कि आफूले कति हाल्न सक्छ।
के हो थापा भन्ने हो तपाईँ?
एउटा भन, एउटा भयो, एउटै खिचौँ भनेको। कति भयो
40
एउटाको? कति
20
हो र? दसकोमा त 10 हाने।
10।
ब्याङ्क इसेवा केसरियामा एउटा भनेको दुइटा खिचिदिइहाल्यो।
होइन, म त अलि धेरै नै खिच्नुहुन्छ होला भनेर अलिकति
मलाई प्रोफाइल पिक्चरलाई मात्र भनेको, मिलाउनु मिल्दैन?
ए दाइ, अलि धेरै भएको छ, म मिलाइदिन्छु।
फोल्ड हान्ने पर्दैन।
16वटा रहेछ।
एउटा भनेको 16वटा। कति हो रेट?
20 हो एउटा।
हो र, महँगो भन।
यति नै रेट।
एउटा भनेको 16वटा
16वटा 16वटा 15वटा लिइदिनु 10 पाउनु 15।
हो र। उस हुन्न एउटा मात्रै?
अझ एउटा हान्ने भयो भने पाउनु,
होइन होइन, एउटा मात्रै हाल्नु मिल्दैन?
एउटा नि 10वटा जसरी पनि खिच्नुपर्छ।
किन हो? हो, एउटा भनेको 15वटा हानिदिएपछि के हो? कति महँगो त नि। अनि एउटा मिलाउ मिलाउ मिलाउ।
ल यति नै हो रेट, मिलाउनु मिल्दैन, एउटा डिस्काउन्ट हुन्छ एउटा दुइटा, यति नै हो।
एउटा भनेको 6 15वटा हानिदिन्छ भने के होला
10वटाभन्दा माथि हाम्रो तल कहिले खिच्दैन, इसिवा हुँदैन क्यास हो।
त? अब कहाँबाट दिउँ त? एउटा भनेको 15वटा हानेर 20 रुपियाँ भन्छ नि। अरे ए राम, हौडा रहेछन्।
रेडै हो, सबैले खिच्छन्।
कति मिलाएर गर, 250 गर,
300 दिनु मिल्दैन नि, मिल्दैन, 300 नै हो, 200 त मिल्दैन क्या।
200 हालिदिन्छु। कति?
एउटाको 20 रुपियाँ हो।
20 रुपियाँ। कति महँगो? 10 रुपियाँ होइन र फोटो खिचेको?
गाँजा खानु कसले भन्यो यहाँ? त्यो त भएन नि त्यो त सार्वजनिक ठाउँमा। ओहो,
सरी
खै त्यो हेर भाइ, जाऊ त हेर,
छैन, केही छैन, केही छैन, चुरोट नै हो सर, केही छैन।
खुलेआम गाँजा खाएर बस्ने। हेलो नमस्ते, के नाम हो तपाईँको?
मेरो सुरज नेपाली छ।
तपाईँको दर्ता छ व्यवसायको?
हजुर छ।
प्रति फोटो कति लिनुहुन्छ?
हामीले 10।
10।
हजुर।
अहिले फोटो खिच्ने को हो?
कति रुपियाँ भन्नुभयो एउटा फोटोको?
कति नै भन्नु होइन?
कति 20 रुपियाँ? 20 रुपियाँ दाइ, 20 रुपियाँ।
कति अरे?
20 रुपियाँ।
के नाम हो तपाईँको?
समीर
खै तपाईँको दर्ता केही प्रमाण छ?
दर्ता छ यहाँ।
दर्ता गर्दाखेरि कति रुपियाँ प्रति फोटोको लिने भनेर दर्ता गर्नुभएको छ?
हाम्रो चाहिँ तपाईँको हामीले 20 नै भनेको, हाम्रो प्राइस चाहिँ नेपाल अधिराज्यभरि त्यही नै छ हाम्रो प्राइस चाहिँ।
यता हेर्नुहोस् है, पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष यहीँ हुनुहुन्छ, जसले तपाईँहरूलाई व्यवसाय सञ्चालनार्थ अनुमति दिने हो।
हजुर हजुर।
अनि तपाईँहरू आफ्नो व्यवसाय गर्नु शुभकामना, तर यसरी लुट्नु त भएन नि त पब्लिकलाई, भयो
अब लुटेको त के भन्नु तपाईँको, अब हाम्रो चाहिँ तपाईँको कस्तो भने तपाईँको हामीले नि यत्रो लगानी हालेर गरे है।
कि तपाईँले अनुमति लिनु भएन?
तपाईँको
त्यो त हामीलाई नभन्नुहोस् न, ओडामा जानुहोस्, ओडामा भन्नुहोस्, महानगरलाई भन्नुहोस् के। तर पब्लिकबाट आएको गुनासो त हामीले रिपोर्टिङ गर्नु पऱ्यो नि सर, परेन?
त्यही त हामीले त्यही त पऱ्यो त्यो त। तपाईँको यस्तो हो नि त सर, अब हाम्रो नेपालमा रोजगार छैन है, त्यही माथि त्यही त सुन्नु न, सुन्नु हाम्रो कुरै सुन्नु न पहिला।
त्यो एउटा पार्ट सुन्नु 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 सुन्नु, रोजगार छैन त तपाईँलाई मात्रै होइन, सबैलाई थाहा छ। तपाईँ रोजगार हुनुभएको छ, शुभकामना, तर तोकेको सम्झौता भएअनुसार लिनुपर्ने हो नि त तपाईँले व्यवसाय सञ्चालन गर्दा, होइन र?
त्यही त हजुर। तपाईँको हिजो म पुङ्दीकोट गएँ, तर म यहाँबाट हाइवे गरेर बुकिङमा गएको है, सुन्नुहोस् है। तर त्यहाँ गइसकेपछि पुङ्दीकोटमा चाहिँ कस्तो भने त्यहाँ ठिक छ, उहाँहरूको चाहिँ स्टुडियोबाट अब त्यो के अरे ऊ छ अरे नि त यहाँ, ठिक छ, हामीले भित्र खिचेनौँ होइन। पर्यटक हाम्रो कहाँ इन्डियाको थियो, हाम्रो तिनजना दुईजना लिएर गएको थिएँ मैले। अनि उहाँ चाहिँ गइसकेपछि के भयो भन्दाखेरि तपाईँको हामीलाई चाहिँ त्यहाँ गएर सिधै हुन्छ नि एउटा त्यो रेस्पेक्ट भन्ने कुनै छैन क्या त्यहाँ। ओइ बाहिर निस्कि, तिम्रो यहाँबाट क्यामेरा निकालेर जा भनेर मलाई यसरी भन्यो क्या। अनि मैले राम्रोसँग भन्नु न हजुर, बरु हामी खिच्न मिल्दैन, ठिक छ हामी बाहिर गएर खिच्छौँ होइन। बाहिर गएर खिच्दा फेरि पनि आएर फेरि त्यहाँ पनि आएर यहाँ पनि नखिच भनेर भन्यो। अनि मलाई रिस उठ्यो क्या। अनि मलाई रिस उठ्यो है, मैले किन खिच्न मिल्दैन, हाम्रो तपाईँले आफूले त्यहाँ खिच्न मिल्दैन हामीले मानेर, बाहिर आएर खिच्दा पनि नपाउने के यहाँबाट डाँडै कटेर जानुपर्ने? अब त्यस्तो व्यवहार नगर्नु होइन।
अध्यक्षजी तपाईँ यहीँ हुनुहुन्छ, स्पोर्टमै हुनुहुन्छ है। उहाँले भन्नुहुन्छ 20 रुपियाँ, तपाईँ अनुमति दिनुहुन्छ 10 रुपियाँमा। अब बाँझियो कुरा के गर्नुहुन्छ?
अनि यो त उहाँहरूले के भने अहिले नारायणघाट उता काठमाडौँ कता कता अरू अन्य ठाउँमा चाहिँ 20 रुपियाँ लिएको रहेछ होइन। तर हामीले उहाँहरूलाई चाहिँ जुन विगत एक वर्ष अगाडि वडामा दर्ता हुँदाखेरि 10 रुपियाँमा कबुलियानामा गरेर 10 रुपियाँ लिने भनेर चाहिँ बकाइदा उहाँहरूलाई दर्तामै त्यही रेटै राखेर उहाँहरूको सबैको दुई औँला गरेर छापे लाएर औँठा छापे लाएर 10 रुपियाँ लिने भनेर कबुलियानामा गर्नुभएको छ।
5वटा भन्दा तल खिच्न पाइन्न फोटो, यो तपाईँको मनखुसीले चल्ने विषय हो।
पाइन्न भन्दा पनि हामी कसैले पनि खिचाउँदै खिचाउँदैन क्या।
तपाईँहरूले जुन शर्तनामा वडामा गएर दायाँ बायाँ छाप लाएर व्यवसाय सञ्चालनार्थ अनुमति लिनुभएको छ नि, त्यसमा चाहिँ प्रति फोटो 10 रुपियाँ लिने भन्ने सम्झौता छ। तर तपाईँहरू 20 रुपियाँ लिएको सबै प्रमाण हामीसँग आइपुगेको छ। अब तपाईँहरूलाई व्यवसाय गर्नलाई वडाले बन्देज लायो, महानगरले बन्देज लायो भने त के गर्नुहुन्छ फेरि? नियम त मिच्नु भयो नि त, सम्झौता गरेको नियम होइन र?
हजुर,
म एउटा फोटो खिच्छु, तपाईँले खिच्दिने कि नखिच्ने?
खिचिदिने।
अनि किन खिच्नु भएन? 5वटा भनेर चाहिँ किन चाहिँ आफ्नो लेडे ढिपी गर्नुभयो?
अब यस्तो हो कि हामी सबैले त्यही गरेर खिचिरहन्छौँ होइन।
कबुलियानामै उहाँहरूले 10 रुपियाँ गर्नुभएको छ। त्यो समस्या त बरु उहाँहरूले हामीसँग सल्लाह गरेर अब यो होइन नवीकरणको बेला पनि आएछ, त्यसलाई कसरी जाने भन्ने कुरा वडासँग बसेर उहाँहरूले चाहिँ त्यो रेटको विषयमा पनि होइन समस्या छ भने उहाँहरूले वडामा आएर भन्नुपर्छ। त्यसरी खुलेआम चाहिँ अब फेरि यहाँ नागरिकको गुनासो त्योभन्दा पनि अहिले चाहिँ धेरै चाहिँ फोटो लोड गरेर केही चाहिँ हाम्रो हिँडडुल गर्ने अब नागरिकलाई अलिकति बढी चाहिँ यस्तो मनपरी रेट पनि लिएको भन्ने चाहिँ गुनासो चाहिँ मसँग नआएन आएको हो। तर अब प्रत्यक्ष रूपमा अब आज हामी यसरी चाहिँ होइन अनुगमनै हिँडेका छौँ। तर आजको उसमाबाट पनि देखियो कि के भने अलिकति भाइहरूको लापरवाही भएको जस्तो पनि आयो।
साजन भुजेल।
तपाईँ पनि फोटोग्राफी व्यवसायी हो।
हजुर,
उहाँसँग खिच्नुभएको कसले हो? कसले? तपाईँले खिच्नुभयो उहाँसँग? हो, कतिवटा खिच्नुभयो?
उसले चाहिँ एउटा खिचिदियो, तर 20 रुपियाँ लियो भन्ने कुरा।
ए, खिच्न चाहिँ धन्न एउटा खिचिदिनु भएको छ, अरूले त 10, 5देखि 10 भएन भने हुन्न भनिदिनु हुँदो रहेछ। त्यही पनि तपाईँहरूले अनुमति लिनुभएको छ वडाबाट व्यवसाय गर्नुहोस्, हाम्रो शुभकामना, दुःख गर्नुभएको छ, तपाईँहरूले दुःख अनुसारको पाउनुपर्छ। कि तपाईँहरू वडासँग बसेर छलफल गर्नुहोस् र एउटा निष्कर्ष 20, 25, 30 कति हो पुर्याउनुहोस्, होइन भनेदेखि आम पब्लिकलाई यहाँ बाटोमा हिँड्दै गरेछ, फोटो खिच्ने भनेको छ, डिस्टर्ब गरेको छ, अनि त्यहाँबाट एउटा खिच्न नमान्ने 5वटा 10वटा, यो त भएन नि सर। भएर
भएन।
किन गलत गर्नुभयो?
त्यो त अब सबैले खिचिरहेको बिचमा एउटा, त्यही भएर
गलत भयो कि भएन?
गलत भयो,
सुधार्ने कि नसुधार्ने?
सुधार्ने।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइड तालको किनारमा फोटोग्राफी व्यवसाय गर्ने करिब 100 हाराहारी युवाहरू छन्। ती युवाहरूले आम पब्लिकलाई दुःख दिएको भन्ने गुनासो हाम्रो कार्यालयमा आइसके पछाडि हामीले स्ट्रिङ गऱ्यौँ र हामीले स्वयं ग्राहक बनेर उहाँहरूसँग फोटो खिच्यौँ। हामीसँग उहाँहरूले लिनुहुन्छ 20 रुपियाँ र भन्नुहुन्छ एउटा फोटो खिचिन्न, 5, 10, 15 भन्दा तल खिचिन्न। तर पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा उनीहरूले गरेको सम्झौतालाई पल्टाएर हेर्ने हो भने प्रति फोटा 10 रुपियाँ लिने सम्झौता गरेका छन्। सम्झौतालाई ठाडो उल्लङ्घन गर्दै यस्तो कार्य गर्दै गरेको सूचना हामीलाई मिलिसके पछाडि हामीले स्ट्रिङ गरेका हौँ। कुरा यो आयो भनेर सोध्न पाउने कि नपाउने?
होइन, तपाईँले सोध्न त मजाले पाउनुभयो, हजुरको काम हो होइन, सोध्न पाउनुभयो।
अहिले पनि हाम्रो टिमका केही सदस्यले फोटो खिच्नुभयो जुन सुरक्षित छ, हेर्न चाहनुहुन्छ भने देखाइदिन्छु।
हजुर हजुर हजुर, होइन त्यो त अब हजुर
एउटा फोटो खिच्ने 20 रुपियाँ लिने अनि 5वटा भन्दा बढी तल फोटै खिच्न नमान्ने।
होइन, हामीले त खिचिन्छ सर होइन, एक दुईवटाजनाले अब होला, एक दुईजनाले गरे होला मिस्टेक होइन, त्यो अब सुन्नु होइन, होइन मैले चाहिँ गरेको छैन सर, मैले गरेको छैन, मैले गर्दिनँ।
होइन, 12-15वटै भिडियो छ भाइ, त्यसरी नभन। बरु तिमीले व्यक्तिगत रूपमा तिमीले गरौला, व्यक्तिगत रूपमा तिमीले गरौ होइन, तिमीले एउटै मात्र फोटो खिचौला व्यक्तिगत रूपमा। मैले भन्न खोजेँ हामीसँग 12-15वटा प्रमाणै छ कि भिडियो।
हजुर सर, होइन केटाहरूले गरे पनि होला, नयाँ मान्छेले गरे होला नि सर।
व्यक्तिगत रूपमा तिमी ठिक हौला, तिमी ठिक हौला, तिमी ठिक हौला, मैले तिमीलाई गलत भने होइन।
हजुर हजुर, अहिले नयाँ नयाँ अब जो आएर पनि गरेको छैन अहिले है, अहिले जो आएर पनि गरेको छैन। दर्ता पहिला हाम्रो ठिक्कको थियो, अहिले क्यामराम्यान पनि अब पुरानो पहिला होइन दाइ, पुरानोहरू थियो, अब पुरानोहरू गरिरहेको थियौँ, अहिले नयाँ जो पनि आएर गरेको छैन त्यही हो धेरै। अब उनीहरूलाई थाहा छैन नि त, उनले मलाई 5वटा मात्रै खिच्छु, त्योभन्दा खिच्दिनँ भन्छन्। अब त्यही हो, उनीहरूले नयाँले गरेको गल्तीले अब हामीलाई गाह्रो परेको।
अब यसले निरन्तरता पाउँछ कि सुध्रिनुहुन्छ?
हामी सुध्रिन्छौँ सर, अब एकचोटि ऊ भनेपछि हामीले पनि सुध्रिने मौका दिनु, हामीले सुध्रिन्छौँ सबैजना सल्लाह गरेर।
तपाईँको नाम?
मेरो नाम सन्तोष गैरे।
अब यो तपाईँहरूको यहाँको व्यवसायसँग पब्लिकको गुनासो आएर पब्लिक रहेर फोटो खिच्दिएन, तपाईँले व्यवसाय सञ्चालन गर्नुहुन्छ, अब उहाँहरूबाट यस्ता गुनासो आएपछि भोलिबाट व्यवसाय के होला?
अब के हुन्छ नि सर, हाम्रो चाहिँ अब अस्ति भर्खर साउनमा चाहिँ बल्ल आधिकारिक रूपमा चाहिँ दर्ता भयो, धेरै पनि भएको छैन। अनि साउनमा चाहिँ हाम्रो वडा अध्यक्षज्यू अनि वडा सदस्य सरहरू बसेर चाहिँ अब 2 वर्ष अगाडि 3 वर्ष अगाडिदेखिको हामीले 20 रुपियाँमा खिच्दै आइराखेको थियो फोटो चाहिँ। अनि अस्ति साउनमा मात्रै आएर कुरा भयो तपाईँको 10 रुपियाँमा खिच्न पर्ने भनेर। अनि अध्यक्षज्यूसँग बसेर हामी समिति गठन गरिन्छ। समिति गठन गरेर अब दर्तावालाहरू कतिजना भइन्छ, समिति गठन गरेर वडामा आएर बल्ल चाहिँ मूल्य निर्धारण गरेर चाहिँ 20 रुपियाँ बनाउँला भनेर कुरो भएको थियो। हामीसँग भिडियोहरू पनि छ, त्यो कार्यक्रम गरेको भिडियोहरू पनि छ होइन।
जस्तै आज जोडिएको विषयमा तपाईँहरूले व्यवसाय गरेको विषयमा हामीलाई कुनै आपत्ति नै होइन, छँदा नै छैन, तर यो सञ्चार माध्यम सबैको हो, आएको गुनासो तपाईँहरूलाई पनि भोलि त्यो पीडा थियो र कसैले नसुनेर हामी कहाँ आउनुभएको भए हामी आवाज उठाउँथ्यौँ, तर तपाईँहरूभन्दा अगाडि पब्लिक आयो, मिसबिहेभ गरिदिने क्यामेराम्यानले, खिच्दिनँ भन्नेलाई पनि खिच्छु खिच्छु भन्ने, अनि जबरजस्ती गरिदिने, मतलब एउटा फोटो खिच्देऊ भनेर भन्दा 5वटा निकालिदिने, अनि पैसा असुल्ने, यो त दादागिरी भएन अलिकति?
त्यो भएन, त्यो उठाउनु पऱ्यो नि त। होइन, त्यो कुरा त त्यस्तो चाहिँ भएको छैन सर। हामीले चाहिँ मिनिमम 5वटा फोटो खिचिन्छ सर।
छ सर, मसँग प्रमाण छ सर।
होइन त्यो कतिपयले गरे होला न। हाम्रो चाहिँ कस्तो हुन्छ नि सर, अब फोटोग्राफीमा तपाईँको अब आँखा चिम्लेको फोटो, फेस ब्लर आएको फोटो, बिग्रेको पोजहरू सेलेक्टिभ गर्न दिइन्छ, फ्याँक्न दिइन्छ। मिनिमम चाहिँ हाम्रो 5वटा फोटो है, मिनिमम चाहिँ 5 पिक लिने भन्ने ऊ छ होइन। मिनिमम 5वटा फोटो खिच्ने सम्झौता छ। हामीले चाहिँ पहिल्यैदेखि 2 वर्ष 3 वर्ष अगाडिदेखि जस्तै सर यस्तो हामीले पहिल्यैदेखि त्यो गर्दै आयो।
कहाँ छ? एकैछिन, सम्झौता कहाँ छ, कहाँ छ, कोसँग छ?
दर्ता त अहिले साउनमा भएको हो नि त, अहिले अस्ति भर्खर साउनमा भयो।
पहिलाको कुरा छोडिदिउँ न, तपाईँहरू नियमन निकाय वडाले तपाईँहरूलाई नियमन गरिसके पछाडिको कुरा गरौँ, अगाडि नजाउँ न, अगाडि के के भयो छोडिदिउँ।
जस्तै यो कुरा पनि हुने क्रममा छ सर, हाम्रो चाहिँ अब समिति दर्ता हुने क्रम छ।
अगाडि यही फोटोग्राफीको विषयमा धेरै मिडियाले रिपोर्टिङ गरेर समस्याहरू बाहिर ल्याएको पनि तपाईँलाई थाहा छ नि त।
हजुर यो त फोटोग्राफी मात्रै होइन सर, प्रहरी सङ्गठनमा पनि समस्या हुन्छ, तपाईँको यातायात व्यवसायमा पनि सबैमा समस्या हुन्छ। समस्या नहुने त ठाउँै हुन्न होइन न, हुन्छ पब्लिकको गुनासो आउँछ, हामीले पनि भन्ने मौका पाउनुपर्छ, उहाँहरूले पनि गर्नुपर्छ, हामी पनि पब्लिकको अन्त गइन्छ खिचिन्छ।
पब्लिकको गुनासो आएपछि त हामीले सुन्नु पऱ्यो नि, प्रमाणलाई बेस बनाएर बोल्न त पाइन्छ होला नि हजुर, होइन?
त्यो चाहिँ सर कस्तो हो भने हामीले पनि एउटा गुनासो छ, सबै व्यवसायीहरूको गुनासो हुन्छ। अब त्यही भनेर मैले पनि कुरा गर्दैछु।
भन्नुहोस् न त के हो, तपाईँको पनि सञ्चार माध्यम हो त,
जस्तै पशुपतिमा 2 वर्ष अगाडि मैले काम गरेँ, भरतपुर नारायणीको किनारमा मैले काम गरेँ।
होइन? के नाम?
कुरा राख्नु
मेरो प्रवीण हो, प्रवीण।
अनि तपाईँ पनि यहीँको
व्यवसाय नै हो,
हजुर, अलि पुरानो, सबभन्दा पुरानो फोटोग्राफर,
सबभन्दा पुरानो?
मेन कुरा त उहाँलाई सोद्धा
पुरानो पुरानो। ए मभन्दा एक दुईजना अरू पनि छन्।
ए ओके। यो लेक साइडको तालको मनोरम दृश्य पान गर्नको लागि दैनिक जसो हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरू यो फुट ट्र्याकमा हिँड्छन्, तपाईँलाई थाहा छ मलाई भन्दा बढी। र ती फुट ट्र्याकमा हिँड्ने नागरिकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरूले हामी कहाँ आएर गुनासो गरे, फेरि दोहोऱ्याएँ गुनासो। पहिलो कुरा, एउटा फोटो खिचिदिनु भनेर भन्दा तपाईँहरू खिच्न नमान्ने। दोस्रो कुरा, 5 देखि 15वटा फोटो खिचे खिच्ने। तेस्रो कुरा, कतिपयलाई जबरजस्ती गर्ने, मतलब नखिच्दिनँ भन्नेलाई पनि खिच्न बाध्यकारी बनाउने। चौथो कुरा, वडामा भएको सम्झौतालाई उल्लङ्घन गर्ने। यी गुनासोहरू आएपछि हामी तपाईँसँग जोड्यौँ, के छ भन्नु यहाँलाई?
अब यस्तो पहिला अब भन्नुपर्दाखेरि हामी 5-6 जना 7-8 जना हुन्थ्यो होइन, त्यतिखेर अलि इनफ काम गर्न पाइन्थ्यो होइन। अहिले त्यही क्यामेराम्यानहरू बढेर अहिले 100-150 जना छ होइन। त्यही भएर त्यो घुम्न आउनेलाई नि अलिकति बढी त्यो भएको कि जस्तो कहिले काहीँ फिल नै हुन्छ होइन। उनीहरू अलिकति अगाडि बस्ने क्यामेराम्यानहरूलाई सोद्धा सोध्दै आउँछन् जुन मान्छेहरू, हामीले त पछाडि बस्दाखेरि उनीहरू वाक्कै भए आउँछन् क्या त्यो होइन।
त्यो बनाउने तपाईँहरू नै हो नि त फेरि,
त्यो त हो, अब के अरे काम गर्नै पऱ्यो सर होइन, अब काम गर्नै पऱ्यो।
सबैले काम गर्न पाउनै पऱ्यो व्यावसायिक रूपमा, फेरि हामीले मात्रै
अब कोही बेला अब कुनै क्यामेराले कुनै क्यामेराम्यानले गलत गरिदिया हुन्छ, अब सबै क्यामेराम्यानलाई दोष आउँछ होइन। त्यस्तै हजुर।
तपाईँहरूको पनि व्यवसाय हो नि है। तपाईँहरू एउटा फोटो खिच्न मान्नुहुन्न अरे।
त्यो त अब यस्तो हो, अब खिच्नेले अब कहिले 2000 पनि खिचिदिन्छ, कहिले 100 रुपियाँ पनि खिचिदिन्छ है।
हाम्रो रुल्स चाहिँ त्यही हो सर, मिनिमम 5वटा।
तर नियम चाहिँ खासमा क्यामेराम्यानहरूकै उसमा चाहिँ 5वटाभन्दा माथि खिच्न पर्ने भन्ने कुरा।
एउटा रेस्टुरेन्टमा तपाईँ खाजा खान जानुभयो, तपाईँलाई खान मन छ एक प्लेट चाउमिन, पसलेले तपाईँलाई 3 प्लेट खानुहोस् भने दिँदै दिन्न भन्न थाल्यो भने के गर्नुहुन्छ?
होइन त्यस्तो होइन सर, अब
त्यस्तो त
तपाईँहरूले त त्यही गर्नुभयो नि त। यहाँ म एउटा फोटो खिच्न चाहन्छु,
सिमिलर हो नि त, एक्जाम्पलको लागि हो नि त।
मैले एउटा फोटो फेवातालको मेमोरीको लागि एउटा फोटो खिच्छु, मसँग सिर्फ 10 रुपियाँ छ, अब मैले फोटो खिच्न नपाउने?
खासमा 10 रुपियाँमै खिच्ने र वडाबाट पनि 10 रुपियाँमा खिच्ने भन्ने कुरा हो, तर हामीले यसो क्यामेराम्यानहरू मिलेर यसो 20मा खिचौँ भन्ने हामीले छलफल हो।
कुरो 10को मात्रै होइन क्या, कुरो कति अनुशासित व्यवसाय गर्नुभयो भन्ने कुरा हो क्या।
अब अनुशासन त के भनेर अब कुनै क्यामेराम्यानहरू छन्, अब पुरै एक दुईजना यसो अलिक कोही अब ऊ पनि गर्छन्, के अरे जेनी खान्छन्, अब एक दुईजना त अब
यहाँ जेनी भनेको के हो? जेनी भन्ने खाले कुरा के रहेछ?
हो तिनीहरूलाई गर्दाखेरि हाम्रो नि अब बदनामी भएको हो कि।
अनि तपाईँहरू सङ्गठित हुनु पऱ्यो नि त। तपाईँहरूको व्यवसायको व्यावसायिक धर्मलाई मर्यादालाई कायम गर्नलाई तपाईँहरू सङ्गठित हुनु पर्दैन अहिलेसम्म?
अब साँच्चै भन्नु परेन, मैले 2-3 महिना भयो सर काम नगरेको होइन, यत्रो 3-4 वर्ष भयो लगातार काम गर्दै आइएको थियो होइन।
आजै पर्नुभयो तपाईँ क्यामेरा फ्रेममा फेरि।
आजै आएको साँच्ची हो सर, आजै परियो क्या।
अब आइयो अब परियो त अब क्या, अब यस्तो कि यहाँको उस देखेरै आउनु मन लाग्दैन के,
अनि यसभन्दा अगाडिको जस्तो ती हात्ती गैँडाहरूको बिगबिगी छ कि छैन अहिले?
हामी बस्यो बाहिर छैन सर, छैन।
त्यस्तो अहिले त छैन। पहिला जे होस् पहिलाभन्दा अहिले चाहिँ केही उस्तो अलिक खुल्ला भएर हिँड्न त पाइएछ, बट अब कमाइ फेरि त्यतिखेर हुन्थ्यो, अहिले चाहिँ हुँदैन।
कमाइ त्यतिखेर हुन्थ्यो। अब अलिकति हामीलाई बाहिर उ गर्ने मान्छे बाहिरले उ गर्छ भने हामीलाई हेर्न नि हेर्नुहुन्थ्यो दाइहरूले।
अहिले चाहिँ छैन। एउटा कार्ड झुन्ड पनि पाइन्थ्यो घाँटीमा, अहिले त छैन।
अहिले अब जो आएर पनि लडाइँ गर्न जे गरे पनि हात हाल्ने पनि पाइन्छ यहाँ, त्यो छ कि। अहिले त त्यस्तो धेरै डर छ कि अहिले पहिलाभन्दा अहिले धेरै डर छ,
कानुनभन्दा कोही छैन माथि भन्ने त हजुरलाई थाहा छ नि।
त्यो थाहा छ। तर आजभोलि खाएकोलाई कसले सक्छ र सर?
साँच्ची वडा अध्यक्ष यहीँ हुनुहुन्छ, हामीले उहाँलाई सोध्ने हो कि वडासँग केही अलिअलि केही छ र व्यवसाय मिलेर केही जान्छ र वडातिर?
के हो त्यही हो वास्तविक भन्नै पर्यो।
छैन त्यो त कहाँ, अब हामी यहाँको पनि होइन, यहाँको भए पो त छुट्टै कुरा, अब हामी वहाँका चितवनतिरको मान्छे।
होइन त्यस्तो ए भगवान्ले
अनि
पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेक साइडमा छौँ र तालको किनारमा पोखरा महानगरपालिका वार्ड नम्बर 6 का जनप्रतिनिधिसहित हामी यो ठाउँमा यसर्थ आएका छौँ। दर्शक महानुभाव, सुन्दा र देख्दा सामान्य लाग्ने विषय तर आम नागरिकलाई हैरानी दिएको भन्ने गुनासोका आधारमा हामीले यो खास के रहेछ भनेर रिपोर्टिङ गरिरहेका छौँ र केही तथ्यहरू, केही प्रमाणहरू तपाईँ समक्ष हामीले सम्प्रेषण गरेका छौँ। यहाँका फोटोग्राफर व्यवसायीलाई हामीले आग्रह पूर्वाग्रह राखेका पनि होइनौँ, तर कुरा के भने पब्लिकबाट आएको गुनासोको सत्य र तथ्य तपाईँ समक्ष सम्प्रेषण गर्न प्रस्तुत हुँदै गर्दाखेरि दुई व्यवसायी फोटोग्राफर मसँग हुनुहुन्छ, केहीसँग कुरा गरिसक्नु भएको छ, केहीसँग हामीले कुरा गरेर तपाईँ समक्ष सम्प्रेषण गरेका छौँ र हामीलाई पब्लिकले उपलब्ध गराएको केही फुटेज अनुसार उहाँहरू दुईजना पनि हुनुहुन्छ त्यसमा, र उहाँहरूले के गर्नुभएको थियो त्यो गल्ती उहाँहरूको हो कि होइन कुराकानी गर्छु म। नमस्ते, के नाम हो तपाईँको?
नमस्ते, सुशील मगर।
तपाईँको?
अजय कुँवर।
अनि तपाईँले व्यवसाय गर्नुभएको कति भयो?
यहाँ चाहिँ पहिले चाहिँ 1 वर्ष जति गरेको थियो, अहिले चाहिँ 6 महिना।
अनि उहाँलाई चिन्नुहुन्छ? को?
वार्ड अध्यक्ष, वार्ड नम्बर 6 को।
तपाईँ चिन्नुहुन्छ?
चिन्छु।
ओके, तपाईँहरूले व्यवसाय दर्ता गर्नुभएको छ कि छैन?
गरे सबले।
तपाईँले?
छ मेरो आफ्नै।
के नाम?
अजय कुँवर।
त्यसैमा छ नि तपाईँको?
त्यसमै हो।
छ छ।
र तपाईँहरूको गुनासो आयो र केही प्रमाण हामीसँग छ। तपाईँहरूले एउटा फोटो खिच्न नमान्ने अनि आएका पर्यटकहरूलाई चाहिँ 10-15वटा फोटोको बिल निकाल्ने। मेरो अधिकार हो नि, मैले कतिवटा फोटो खिच्छु, मेरो फोटो कतिवटा खिचिदिनुहोस् भन्ने त होइन र, किन गर्नुभयो?
हो, त्यो त हो। अब त्यो हामीले फेरि अलि एउटा फोटो मात्रै के हाल्ने भनेर अनि 5वटा पुऱ्याउनु ठ्याक्क 100 रुपियाँ हुन्छ भनेर मात्रै हो।
अब तपाईँले ओडामा गएर चाहिँ एउटा सम्झौता गर्नुभएको छ, प्रति फोटोको कति लिनुहुन्छ?
20 रुपियाँ छ।
अनि ओडामा कति सम्झौता गर्नुभएको छ?
ओडामा नि खै 20 रुपियाँ छ क्या।
20 रुपियाँ छ हो, ओडा चाहिँ 20 रुपियाँ छ,
हजुर।
10 रुपियाँ छ।
10 रुपियाँ छ। हेर्नुहोस् है, अब तपाईँहरू यहीँनिर रङ हुँदै हुनुहुन्छ, तपाईँहरूले पनि त्यही गर्नुहुन्छ अरे, त्यो प्रमाण हामीसँग सुरक्षित छ। केही छ यो विषयमा केही भन्नुहुन्छ?
हामीले त त्यही 20 रुपियाँ नै लिन्छ यहाँ चाहिँ लेक साइडमा चाहिँ।
हामीले चाहिँ चलेकै त्यही हो, त्यही भएर।
त्यही रेट नै पहिल्यैदेखि त्यही 20 नै थियो, त्यही भएर 20 नै लिइरहेको।
त्यो तपाईँहरूले व्यवसाय गर्नुहोस्, हाम्रो शुभकामना। तपाईँहरूको व्यवसायमा हाम्रो भन्नु केही पनि छैन, तर स्थानीय त तपाईँहरूलाई नियमन गर्ने निकायसँग तपाईँहरूले गरेको सम्झौता गएर हेर्दा प्रति फोटो 10 रुपियाँ लिने, पर्यटकहरूलाई हैरानी नबनाउने, पर्यटनहरूलाई आवत जावतमा अवरोध नपुर्याउने, उहाँहरूको स्वइच्छाले फोटो खिच्न चाहेको खण्डमा फोटो खिच्ने लगायतका सम्झौताहरूमा दायाँ बायाँ सहित सम्झौता गर्नुभएको छ। तर तपाईँ फिल्डमा चाहिँ पब्लिकले गुनासो गर्ने वातावरण बनाउनुहुन्छ, बढी पैसा लिनुहुन्छ, यो अलि भएन भन्ने गुनासो आयो नि, के भन्नुहुन्छ?
यसमा चाहिँ हाम्रो चाहिँ पहिल्यैदेखि चलेको रेट चाहिँ 20 रुपियाँ नै हो, त्यही भएर त्यसमा चाहिँ त्यो
अनि तपाईँ 10 रुपियाँमा किन साइन गर्नुभयो त नि? तपाईँ गएर आफ्नै अनुमति लिँदाखेरि चाहिँ 10 रुपियाँमा साइन गर्ने अनि 20 रुपियाँ लिने, यो त भएन नि त अलिकति।
यो कुरा चाहिँ वडा कार्यालयमा गएर एकचोटि सल्लाह गर्ने भनेको थियो, तर अब जान चाहिँ
त सुन्नु न, तपाईँ युवा हुनुहुन्छ, तपाईँको आफ्नो स्किल देखाउनुहोस्, गरी खानुहोस् होइन। तर गरी खाने बहानामा एउटा फोटो दुईवटा फोटो खिच्छु भन्नेलाई खिचिदिनु परेन। अनि 15वटा 10वटा एउटै मान्छेको फोटो किन चाहिन्छ र? ताल यही हो, मान्छे त्यही हो, सिन त्यही हो, होइन र?
15-10वटा त हामीले खिच्दैन, मिनिमम चाहिँ 5वटा चाहिँ खिच्नु भन्छ। किन भन्दाखेरि एउटा हाल्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई भनिदिन्छ एउटा मात्र चाहिँ खिचेर हाल्दिनँ, बरु खिच्नेहरू चाहिँ 5वटा खिच्नु, नत्र बरु खिच्दैन भनेर चाहिँ हामीले भनेको हुन्छ।
यो त भएन के भयो त?
यो चाहिँ भएन, तर त्यहाँ सल्लाह चाहिँ गरेको थियो जाने भनेर, त्यही जान चाहिँ भएन अलिक।
सल्लै सल्लाहमा अब आज परियो।
आज चाहिँ परियो, त्यही हो।
सुधार्ने कि नसुधार्ने त? अब अर्को व्यवस्था नहुन्जेलसम्म सुधार्ने कि नसुधार्ने?
सुधार्ने हो त अब।
तपाईँ के गर्ने?
सुधार्नुपर्छ।
आन्तरिक तथा बाह्य केही पर्यटकहरूले आएर गुनासो गरिसके पछाडि हामी वडा कार्यालयमा आउँछौँ र वडा कार्यालयसँग बुझ्छौँ। अनुमति चाहिँ दिएको रहेछ वडा कार्यालयले, तर गरिएका सम्झौता पालना भएको छ कि छैन भन्ने कुरा मेजर भयो। अन्ततः हामी स्पोर्टमा आएर यो विषयमा रिपोर्टिङ गर्दै गर्दाखेरि व्यवसायको एउटा कुरा छ, वडाको सम्झौता अर्को छ र आम नागरिकको गुनासो अर्को छ। यसलाई नियमन गर्ने पोखरा महानगरपालिका र मुख्य जिम्मेवार भनेको चाहिँ वडा कार्यालय पोखरा छ। यो विषयमा नियमन गर्न सक्ने कि नसक्ने वडा कार्यालयले? यदि नियमन गर्न सक्ने हो भने किन यो व्यथिति छ? नसक्ने भए किन अनुमति दिएको छ अव्यवस्थित व्यवसाय सञ्चालन गर्न? यी कुराहरू गम्भीर छन् र महत्त्वपूर्ण छन्। म कुराकानी गर्न खोजिरहेको छु। यति बेला मसँग पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष विष्णु भट्टराई हुनुहुन्छ। उहाँसँग कुरा गर्नुभन्दा अगाडि यही एरियाका एक युवा डिफान भुजेल हुनुहुन्छ, म उहाँसँग थोरै कुराकानी गर्छु। नमस्ते, के नाम?
मेरो नाम डिफान भुजेल, बैदामको युवा परिषदको अध्यक्ष।
यो केही गुनासोहरू हामी कहाँ आएको थियो र आज हामी स्थलगत रिपोर्टिङमा अध्यक्ष सहितको टोली यहाँ आउँदाखेरि त्यही भेटियो। विषयमा के भन्नुहुन्छ?
अब विषयमा के भन्छु भन्दाखेरि ओडामा भाइहरू सबैले अनुमति लिँदाखेरि दायाँ बायाँ कबुलियतनामामा ल्याप्चे हान्दाखेरि 10 रुपियाँमा लगाएछन् कि उनीहरूलाई त्यो 10 रुपियाँ त्यतिखेरै सक्दिनँ जस्तो लागेको भए त्यही बेलै बरु म व्यवसाय गर्दिनँ भने भए हुन्थ्यो। अब यहाँ लेक साइडवासीले भाइहरू सबैलाई तिमीहरू नै क्यामेराम्यान बन्न पर्यो, त्यही भएर अब नियमले 10 रुपियाँ तोकेको छ। अब नियममा मिनिमम 5वटा फोटो खिच्न पर्छ भन्ने नि कहीँ लेखाएको छैन, भाइहरूको कुरा पनि त्यही आयो। त्योपछि नियममा बसेर काम गर्न पर्यो, व्यवसाय सबैले गर्न पर्यो, विदेश जानु भने होइन, नियममा बसेर काम गर्नु। तपाईँहरू 100जना भएको भएर तपाईँहरूलाई 10 रुपियाँले घाटा पऱ्यो, तपाईँहरू व्यवस्थित भएर 50जना मात्र भइदिए भए यो 10 रुपियाँले नि यो घाटबाट बाह्र घाटसम्म 10-10 जनालाई डिभाइड गरेर राख्ने हो भने नि तपाईँहरूलाई मजाले पुग्छ। अब हाम्रो यो भिडियोमा नि के भेटियो भन्दाखेरि महिला बहिनीहरू आउँदाखेरि तपाईँ त मोडल जस्तो देखिनु हुँदो रहेछ, म पैसै लिन्न। मैले सबैलाई भने होइन, एकजनाले गल्ती गरेपछि त सबैलाई पर्यो नि त, को क्यामेराम्यान को क्यामेराम्यान भन्ने भयो। अब कोही क्यामेराम्यान गाँजा खाएर नि बस्छन् रे, अब बालबच्चा राखेर बस्छन् रे, 12 वर्ष 13 वर्ष 14 वर्ष क्यामेराम्यान राख्छन्, यो त भएन नि त। सबै सिस्टममा हुनु पऱ्यो, किन भन्दा लेक साइड भनेको पर्यटकीय एरिया, तपाईँहरूले राम्रो गरे पो पर्यटक आउने हो, तपाईँहरूले नराम्रो गरेपछि हामीले नराम्रो गरेपछि त पर्यटक आउँदैनन्। अब मान्छे हिँडिरहेछ, तपाईँले फोटो खिच्ने हो फोटो खिच्ने हो भन्न परेन नि। तपाईँसँग क्यामेरा छ भने त फोटो खिच्ने इच्छुकले त आएर तपाईँलाई फोटो खिचिदिनु भन्छ नि त। त्यही भएर सक्नुहुन्छ 10 रुपियाँमा खिच्नुहोस्, सक्नुहुन्छ एउटा खिच्नुहोस्, नभए बरु अन्य व्यवसाय रोज्नुहोस् के। युवा परिषद भनेको तपाईँहरूको लागि बरु कसरी सहज गर्न सकिन्छ, आउनुहोस् वडा कार्यालयमा भन्नु, वडा अध्यक्ष यहीँ हुनुहुन्छ आउनुहोस् भन्नुहोस्। अरू पनि त व्यवसायहरू छ नि त, क्यामेरै मात्र व्यवसाय छैन नि त, सबैले क्यामेरै मात्र किन हेर्ने, व्यवस्थित गरौँ। अब मेरो कुरा यति नै हो।
फोटो खिच्ने मध्ये तपाईँ पनि एउटा के मतलब बाटो हिँड्दै गर्दाखेरि चाहिँ फोटो खिचौँ भन्ने डिस्टर्ब गर्ने हुन्छ कि तपाईँ स्वयं आफै गएर चाहिँ फोटो खिचौँ भन्नुभएको कुरा के हो?
मलाई चाहिँ अब उनीहरूले आफै फोटो खिचौँ भने अब खिच्न गएँ। अब म त वडा नम्बर 6मै बसिराखेको मान्छे भएँ। अब मलाई त अब एउटा फोटो खिचौँ भन्दा 15वटा खिच्ने भन्छ, बाहिरबाट आउने पर्यटकहरूलाई के गर्दो रहेछन्? म त यहीँको हो नि त, मलाई त चिनिराख्छन् लगभग 50।
यसले गलत म्यासेज जान्छ कि भन्ने तपाईँलाई लागिरहेछ?
एकदमै गलत भयो नि त्यो त।
र वडाको सम्झौता 10 छ, यहाँ 20 लिएका छन्, त्यसमा पनि गुनासो।
त्यो त भयो नि। म हिजो र आज यही अपरेसनमा हिँडिरहेको थिएँ। अब त्यतिखेरै मेरो धेरै होइन 16वटा 17वटा फोटो भएछ, 1000 रुपियाँ सकिन लागिसक्यो।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 को लेक साइड हो यो र दैनिक यो फुड ट्र्याकमा हजारौँ आन्तरिक तथा बाह्य पर्यटकहरू चिसो हावा खान, मनोरम दृश्य पान गर्न, तालको मनोरम दृश्य अवलोकन गर्नलाई आउने गर्छन्। जसमध्येको यो हेर्ने पनि थुप्रै दर्शकहरू हुनुहुन्छ होला र यहाँ हैरानी छ छैन भनेर भन्ने विषय चाहिँ तपाईँ यहाँ आएर भोगेका दर्शकहरूले पनि कमेन्ट गर्नुहोला। व्यवसाय गर्नुहोस्, हाम्रो शुभकामना, तपाईँहरूको व्यवसायप्रति हाम्रो आपत्ति केही होइन, तर आएका गुनासोलाई उठान गर्दाखेरि तपाईँले आफ्नो व्यवसायको मर्यादालाई नाग्दिनु भएन भन्ने मात्रै कुरा हो पब्लिकको पनि। वडा अध्यक्षज्यूसँग जोडिन्छु, नमस्ते।
नमस्ते हजुर।
र आज स्थलगत यो अनुगमनमा आउँदाखेरि हामीले जे कुरा उठान गरेका थियौँ त्यही कुरा यहाँ भेटियो।
केही केही चाहिँ बाहिरबाट आयो,
यो कुरा बाहिरबाट नै आयो, यही कुरा यहाँ भेटियो पनि।
केही चाहिँ तत्काल हाम्रोबाट पनि देखियो भनौँ।
ओके, अब यसलाई नियमन गर्ने वडाको सबभन्दा ठुलो मान्छे तपाईँ जनप्रतिनिधि, नियमन गर्न नसक्नु भएको हो कि खास कुरा के हो?
यस्तो हो नियमन त अब हाम्रो अघि हाम्रो युवा डिफान भाइले भनिसक्नुभयो होइन। हाम्रो चाहिँ यिनीहरूको चाहिँ पहिला अब यहाँलाई थाहा थियो दर्ता थिएन उहाँहरू होइन, अस्तव्यस्त थियो अलिकति, यहाँ चाहिँ लापरवाही पनि देखिएको थियो। अहिले हामीले चाहिँ वडामा उहाँहरूलाई विगत एक वर्षदेखि हामीले दर्तामा ल्यायौँ। दर्ता ल्याएपछि हाम्रो उहाँ कबुलतनामा छ होइन। त्यतिखेर चाहिँ हामीले यो दुईवटा स्पोर्टलाई 50 जना भनेर 25-25 जनालाई यता ए र बी ब्लक जस्तो गरेर क्याम्पिङ चोकदेखि बाह्रै मन्दिर एउटा र यो क्याम्पिङ चोकबाट खरे चोकसम्म दुईवटा यो होइन विभाग गरेर 25-25 जनालाई हामीले चाहिँ छुट्याएर त्यो त्यो एरियामा खिच्नु पनि भनेको होइन। त्यो पहिला हाम्रो सबै हाम्रो वडा सदस्य दिपेन्द्र पारी मार्फत उहाँहरूलाई सबै त्यो कुन कुन दर्ता भएको मान्छेलाई सबै ठाउँ पहिचानसहित पनि दिएको हो। तर अहिले संजोगवश के भयो भने उहाँहरूले हुन त हिजो 10 रुपियाँ लिँदा पनि केही चाहिँ व्यक्तिहरूले सीमित मात्र हुनुहुन्थ्यो त्यति बेला भाइहरू, केही चाहिँ यसबाट 10 रुपियाँ लिँदा पनि राम्रै आय आर्जन रहेछ। हुन त अब क्यामेराको मूल्य पनि अब अहिले अलिक चर्कै होला होइन, तर अहिले पछिल्लो चरणमा आम भाइहरूको र हजुरहरू मार्फत पनि उहाँहरू व्यवसायिक गुनासो के सुनियो भने अन्य निकायमा चाहिँ तपाईँको काठमाडौँ नारायणघाट लगायतमा अन्य चाहिँ 20 रुपियाँ लिएको, महानगरपालिकाबाट पनि 20 रुपियाँ रेट रहेछ। तर हाम्रो पोखरामा हाम्रो वडा नम्बर 6 मा ऐन आइसकेपछि हामीले उहाँलाई विधिगत दर्ता गरेपछि हामीले कबुलियतनामै 10 रुपियाँ लिनु भनेर चाहिँ हाम्रो बगैँदा उहाँहरूलाई सबैलाई फार्म भर्दाखेरि उहाँ सबै भाइहरूलाई जानकारी छ। कोही कोहीलाई चाहिँ त्यो होइन नभएको हुनसक्छ, तर अधिकांश चाहिँ भाइहरूलाई सबैलाई त्यो 10 रुपियाँ लिनैपर्छ भन्ने थाहा छ।
ओके, जस्तो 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 अध्यक्षज्यू, पोखराको पर्यटकीय केन्द्र रहेको लेक साइड र लेक साइड एरियाको तपाईँ वडा अध्यक्ष अथवा 6 नम्बर वडाको र थुप्रै आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउनुहुन्छ, यो तपाईँलाई जगजाहेर भएको कुरा, थाहा भएको कुरा हो।
तर अहिले हजुर
अब यो अनुगमन पुगेन कि नियमन गर्ने निकायले नियमन गर्न सकेन कि यो त एक खालको बिस्तार बिस्तार विकृति हुँदै गयो भन्ने गुनासो आम पब्लिकको आयो। उदाहरणको लागि अघि तपाईँले गाँजा तान्दै गरेको अवस्थामा चाहिँ तपाईँ स्वयंले देख्नु भएको छ ती व्यक्ति को थिए, त्यो एउटा पाटो भयो। तर यो पर्यटकीय यो फुड ट्र्याकमा यस्ता खालका गतिविधि, यस्ता खालका हैरानी पब्लिकले झेल्नु पर्यो भने यसले दिने पोखराको म्यासेज के रहन्छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण रह्यो के।
एकदमै राम्रो कुरा हो। अब हामीले यहाँ पोखरा लेक साइड अब यो होइन फेवाताल भन्छ अहिले विश्वको 13 सूचीमा छ। अब यहाँ चाहिँ हाम्रो देश विदेश सबैबाट आउने चाहिँ सबै पर्यटकदेखि आन्तरिक बाह्य सबैको एकचोटि फुड ट्र्याक चाहिँ मलाई लाग्छ नहिँडेको कोही पनि नागरिक हुनुहुन्न। त्यस कारण फुड ट्र्याकमा हरेक विभिन्न होइन प्रकारका नागरिक हिँड्नुहुन्छ र उहाँ फोटोग्राफीहरूले पनि यो के बिर्सिनु भएन भाइहरूले भने यो आज फुड ट्र्याक छ र उहाँहरू फोटोग्राफी छ होइन, भोलि यसको अब यस्तै हुँदै गयो भने भोलि यो फुड ट्र्याक पनि बन्द गर्नु पनि स्थिति पनि नआउनु भन्ने सकिँदैन होइन। त्यतिखेर किन अहिले व्यवसाय भाइहरूलाई कमसेकम अहिले देशको परिस्थिति हामीले देखिरहेछौँ, जतिसुकै राजनीति परिवर्तन भए पनि युवाहरूका चाहिँ जहाँका त्यहीँ छन्, युवाहरू बेरोजगार भएका भई छन् होइन। राज्यले पनि केही खासै युवाप्रति चाहिँ केही सोच केही ल्याउन सकेका छैन स्वयं महानगर वडाबाट। तर अहिले जे भए पनि केही भाइहरूले यसबाट फोटोग्राफीबाट केही चाहिँ आफ्नो जीवन उपार्जन होइन। यहाँ फेरि मलाई लाग्छ धेरै भाइहरू हाम्रो यहाँ पोखराको भन्दा मलाई लाग्छ 90% भाइहरू सबै युवाहरू बाहिरबाटै आउनु भएको छ होइन। तर उहाँहरू बाहिरबाट आएर पनि यो पेसालाई उहाँले होइन अँग्याएर केही चाहिँ हिजोको दिनमा चाहिँ राम्रो इन्कम पनि गर्नुभएको थियो, केही हिजो विकृति विसङ्गति पनि भएको थियो। र अहिले आएर चाहिँ मैले तपाईँले भनेर केही अनुगमन हाम्रो नभएको हुन पनि सक्छ। अब हामी वडाले पनि धेरै ठाउँमा चाहिँ हामी भ्याउँदैनौँ यसको कुरालाई हामीले छ।
नगर प्रहरी पनि छैन त हामीसँग, काम के त नगर प्रहरीको?
नगर प्रहरीको यस्तो भयो हजुरले भने जस्तो अस्ति मेयर साहबसँग मैले कुरा गरेको थिएँ, अहिले अब सरसफाइमा बल्ल उहाँले ध्यान दिनुभएको छ। अहिले 10-12 जना मान्छे होइन पोखरामा अहिले लेक साइडमा उहाँले दिनुभएको छ, मेयर साहबलाई धन्यवाद दिन चाहन्छु। यसमा पनि मैले के भनेको थिएँ भने अब नगर प्रहरीलाई पनि बरु टाइम ओभर स्टे उहाँलाई चाहिँ होइन ऊ दिएर भए पनि भत्ता दिएर के गरेर हुन्छ, आफ्टर 5 बजेबाट 11 बजीसम्म हामीले 4 जना 6 जना नगर प्रहरी यो फुड ट्र्याकमा मात्रै उहाँलाई चाहिँ हिँडाउन सक्यौँ भने पनि होइन त्यसले पनि एउटा धेरै यहाँ भाइहरूलाई पनि अलिकति निगरानी पनि हुने र।
र यहाँ अरू यो फोटोग्राफबाट अहिले हाम्रो डिफान भुजेलले भनिसक्यो अन्य विकृतिहरू पनि केही केही कुराहरू सुनिन आएको छ। तर उहाँहरूलाई पनि मैले के भनेको छु भने कमसेकम तपाईँहरू पनि एउटा सङ्गठित भएर आउनु, सङ्गठन बनाउनुहोस् होइन। त्यसपछि तपाईँहरू सङ्गठन भएपछि तपाईँहरूको समस्या के हो वडामा आउनुहोस्। यहाँ भाइहरूले पनि भन्नुभयो अब हरेक कुरा चाहिँ लेक साइड भनेपछि यति महँगाइ छ होइन, अहिले चाहिँ हरेक दिन अब सबै कुराहरूको भाव वृद्धि माथि भएको छ। तर उहाँहरूको भनाइ चाहिँ मलाई के भने 10 रुपियाँले हामीलाई अलिकति यो फोटो खिच्दाखेरि हामीलाई चाहिँ यो होइन आएर अलिक कमै भयो भने जस्तो उहाँको समस्या होला। तर यदि हामीले 20 रुपियाँ बनाउनलाई पनि उहाँहरू सङ्गठित भएर वडामा चाहिँ उहाँहरूले निवेदन दिएर आउनुभयो भने त्यसलाई पनि मैले पुनर्विचार गर्ने कुरा हो। र अहिले चाहिँ म भाइहरूलाई के आजबाट के अनुरोध उहाँलाई आग्रह गर्छु सबै भाइहरू फोटोग्राफरलाई भने अहिले हाम्रो वडामा जे कबुलियत गर्नुभएको छ त्यही 10 रुपियाँमा सबै भाइहरूले चाहिँ खिचिदिनुपर्छ। अहिले हजुरले पनि धेरै हाम्रो फोटोग्राफर भाइहरूसँग होइन सचेत पनि हामीले गऱ्यौँ। आजको यो अभियानले पनि एउटा उहाँहरूलाई सचेतना पनि भयो होइन। म फेवा मिडियालाई धेरै धन्यवाद पनि दिन चाहन्छु र धेरै भाइहरूले पनि बुझ्नु भएको छ। र अब उहाँहरूले चाहिँ अब आजको यो अब अभियानले सबैजनाले 10 रुपियाँ लिनुहुन्छ र उहाँहरूलाई चाहिँ 10 रुपियाँबाट केही चाहिँ असन्तुष्टि अथवा 10 रुपियाँबाट हाम्रो चाहिँ लगानी अब हाम्रो यहाँ लेक साइड जस्तो ठाउँमा कोठा भाडा खाना हामीलाई चाहिँ घर परिवार होइन एउटा भाइहरूले पक्कै पनि बुवा आमा सबै पनि हेर्न पनि यही पेसाबाट हेर्न पनि व्यवसायबाट सबै उहाँले घर व्यवहार पनि चलाउन सक्नुहुन्छ। यो हामीले
जस्तो नि अध्यक्षज्यू, त्यो कबुलियतनामा छ नि वडामा सम्झौता गरेको यी व्यवसायीहरूले, त्यसका यी बुँदाहरू याद छ भनिदिनुहोस् न। जस्तो 10 रुपियाँको कुराहरू भयो।
मुख्य बुँदा त नियम पालना 10 रुपियाँ, अरू चाहिँ अब होइन अब 5वटा त्यसमा बुँदाको नियम पालना छ। त्यसमा चाहिँ अब केही कुरा अलिअलि भाइहरूबाट ह्यारेसमेन्ट भन्ने कुरा पनि केही कुरा आएको थियो र सबैबाट होइन केही केही व्यक्तिबाट चाहिँ आएको हुनसक्छ, त्यसलाई पनि हामीले चाहिँ मध्यनजर गरेका छौँ। त्यो चाहिँ 5वटा बुँदामा उहाँहरूलाई फेरि पनि हामी वडामा बोलाएर अथवा उहाँहरू सबैलाई फेरि राम्रोसँग फेरि आजको यो अभियानपछि हामीले उहाँ सबै भाइहरूलाई फेरि यही क्याम्पिङ चौरमै हामीले भेला गराएर हाम्रो युवा परिषद पनि अहिले हाम्रो वडामा गठन भएको छ, उहाँ मार्फत हामीले चाहिँ फेरि सबै भाइहरूलाई एकचोटि हामी यो क्याम्पिङ चौरमै बोलाएर अब यो दसैँ उहाँहरू सिजन पनि आउन लाग्छ, अब दसैँ तिहार आउँदैछ, यसमा चाहिँ धेरै नागरिकहरूको अझ चाहिँ चहलपहल बढ्ने पनि भएको हुनाले उहाँहरूलाई पनि होइन अनुशासित भएर होइन त्यो हजुरले भनेको चाहिँ हाम्रो चाहिँ उसमा नियमाङ्कन पालना गरेर 5वटा बुँदामा उहाँहरू चाहिँ त्यस बुँदा पालना पनि गर्नुहुनेछ भन्ने मैले आशा विश्वास गर्दछु। र उहाँहरूलाई पनि हामी चाहिँ त्यो नियमनको लागि हामी चाहिँ सबै भाइहरूलाई बोलाएर हामीलाई ओरिएन्टेसन जस्तो अब यो तपाईँले यो पालना गर्नुपर्छ भनेर सायद उहाँहरूलाई पनि हाम्रो र उहाँहरूको बिचमा अलिकति यो दूरी पनि बढ्यो हुनसक्छ होइन। त्यसो सबै भाइहरूलाई चाहिँ नियमको विषयमा पनि हामी यो गर्ने यो नगर्ने भनेर सबै त्यो पालना गराउनलाई हामी चाहिँ युवा परिषदको हाम्रो संयोजक यहीँ हुनुहुन्छ, उहाँ मार्फत सबै भाइहरूलाई हामी चाहिँ यो तपाईँको कार्यक्रमले पनि हामीलाई ऊर्जा दिएको छ र सबै भाइहरूलाई पनि धेरै चाहिँ आजको यो उसले चाहिँ सबैलाई जानकारी पनि भयो र एकचोटि हामी पुनः फेरि सबै भाइहरूलाई बोलाएर यो विषयमा राम्रोसँग उहाँलाई बुझाउँछौँ।
ओके, आशा नि गरौँ भर नि परौँ कि आशा गरौँ भर चाहिँ नपरौँ?
आशा नै गरौँ भर परौँ, किनभने अघि भने नि देशको परिस्थिति स्थितिले कोही लाग्छ कोही भाइहरूलाई हो अहिले 10 रुपियाँ भनेको एउटा सामान्य र उहाँहरूको क्यामेराको लगानी उहाँहरूको सबै चिज गर्दाखेरि मलाई लाग्छ त्यसले चाहिँ सायद होइन नपुग भएर होला। तर 20 रुपियाँ यस्तो हुन्छ, उहाँहरूलाई फेरि हामीले के पनि भनेको छ भने 10 रुपियाँ चाहिँ सम्झौतामा हो, त कसैले खुसीले राजी खुसीले 20-50 दिन्छ भने त्यसमा फेरि हाम्रो पनि आपत्ति छैन भनेर उहाँलाई पनि मैले भनेको छु। तर राजी खुसीले कोही व्यक्तिले होइन अब हरेक तपाईँ रेस्टुरेन्ट जाँदा विदेशी हामी सबै नेपालीले पनि अहिले चाहिँ रेस्टुरेन्ट गएर मिठो खाना कसैले खुवायो भने हामी वेटरलाई टिप्स दिन्छ होइन, हामीलाई चाहिँ उहाँले सेवा राम्रो दियो भने त खुसीले मान्छेले टिप्स दिन्छ नि। तर कोही नागरिकले उहाँहरूलाई पनि फोटो खिचेर राम्रो निकालिदिनु भयो, उहाँले चाहिँ त्यो भने जस्तो चाहिँ चित्त बुझे अनुसारको फोटो उहाँले चाहिँ दिनुभयो भने सेवाग्राहीले पनि खुसी साथ उहाँलाई दिएको पैसालाई त हामीले अथवा अन्य कुनै पब्लिकले त्यसलाई यति लिए उति लिए भनेर उहाँलाई पनि हामीले चाहिँ लान्छना लाउन मिल्दैन, किन खुसीले दिएको कुरा उहाँले चाहिँ स्वत चाहिँ स्वीकार्नुपर्छ। तर चाहिँ हजुरले भने जस्तो अलि 20 रुपियाँमा चाहिँ उहाँले अहिले लिएको केही भाइहरूले देख्यो, त्यसलाई चाहिँ उहाँले अन्य देशमा अन्य ठाउँमा पनि यदि 20 रुपियाँ रेट लिएको छ भने उहाँहरूलाई म वडामा त्यो कहाँ कहाँ के के लिएको रेटहरूको होइन कागजपत्र चाहिँ उहाँले मलाई ल्याइदिनु भयो भने त्यसमा हामी फेरि वडा बसेर हामीले त्यसलाई चाहिँ फेरि होइन यदि चाहिँ 20 रुपियाँ अन्य ठाउँमा लिन्छ यहाँ किन नलिने, लिन पनि पाउनु पऱ्यो। कुनै ठाउँमा चाहिँ 20 लिने कुनै ठाउँमा 10 भन्दाखेरि उहाँहरूको पनि अन्याय जस्तो लाग्छ होइन। सबै ठाउँमा 20 लिएपछि त्यो रेट यदि त्यस्तो चाहिँ अन्य ठाउँमा लिएको छ भने मकहाँ त उहाँले मैले ल्याउनुहोस् भनेको थिएँ, ल्याउनु सक्नु भएको छैन। तर धेरै भाइहरूले मौखिक मात्रै भन्नु, अब मौखिक होइन लिखितमा त्यो प्रुफ चाहिँ तपाईँहरूले ल्याउनुहोस्, फेरि हामी वडा र तपाईँहरू सबै बसेर होइन अब एउटा सङ्गठित पनि हुनुहोस् भनिरहेको छु मैले। उहाँहरूको चाहिँ एउटा अब जम्मैको अहिले युनियन छ, उहाँहरू पनि अब एउटा पेसामा होमिसकेपछि यसलाई चाहिँ आफ्नो पेसालाई मर्यादा गर्नलाई पनि एउटा सङ्गठित भयो भने उहाँहरूको चाहिँ आवाज अनि त्यो सबै कुरा चाहिँ नियमनको कुरा त्यसले चाहिँ उहाँलाई पालना गर्छ। यहाँ त के छ भने इन्डिभिजुअल व्यक्ति व्यक्ति उहाँहरू चाहिँ दर्ता हुनुहुन्छ, एक व्यक्तिले अर्को व्यक्तिसँग टच पनि नभएको कारणले धेरै कुराहरू उहाँभित्र पनि अलिकति होइन अस्तव्यस्त अवस्थित भएको हामीले पाएको छौँ।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइड तालको किनारमा फोटोग्राफर व्यवसाय सञ्चालन गरिरहेका व्यवसायको विषयमा हामीलाई केही गुनासो आइसके पछाडि आज हामीले स्थलगत रिपोर्टिङ गऱ्यौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षलाई समेत त्यहाँ लिएर हामी पुग्दै गर्दाखेरि आएका गुनासोलाई पुष्टि गर्ने आधार र प्रमाणहरू पनि त्यहीँका फोटोग्राफरले दिनुभयो। पोखरा महानगरपालिका वार्ड नम्बर 6 वडा कार्यालयमा उहाँहरूले गरेको सम्झौतामा मात्र 10 रुपियाँ लिने प्रति फोटोको भनिएको छ। तर यहाँका केही फोटोग्राफरले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई 5वटादेखि तल नखिच्ने भनेर हैरानी अथवा दुःख दिने गरेको पनि केही गुनासो हामीलाई आएको थियो। त्यस्तै पोखरा महानगरपालिका वार्ड नम्बर 6 लेकसाइडमा रहेका ती फोटोग्राफरहरूले बढी मूल्य लिएको गुनासो पनि नआएको होइन। यसभन्दा अगाडि पनि योसँग सम्बन्धित विषयमा विभिन्न सञ्चार माध्यममा समाचार नआएको होइन। ओडाले यो व्यवसाय गर्ने फोटोग्राफरलाई व्यवस्थित गर्नको लागि अनुमति दियो, नियमन गर्यो, तर त्यो नियमनलाई उल्लङ्घन गर्दै कतिले चाहिँ आफ्नो मनखुसी कार्य गरेको हुनाले गर्दा यो गुनासो हामीसँग आएपछि आज स्थलगत रिपोर्टिङ गऱ्यौँ। उहाँहरूको व्यवसायप्रति हाम्रो कुनै पनि गुनासो होइन, आपत्ति होइन। उहाँले व्यवसाय गर्नुहोस्, शुभकामना। तपाईँहरू मर्कामा हुनुहुन्छ भने सम्बन्धित ठाउँमा जानुहोस्, टिम बन्नुहोस्, सङ्गठित हुनुहोस्, जानुहोस्, आफ्ना माग राख्नुहोस्। तर मनखुसी ढङ्गबाट तपाईँले यहाँ जति पैसा लिइराख्नु भएको छ यो चाहिँ नियमसङ्गत भएन भनेर नीतिगत प्रश्न र नीतिगत विषय उठान गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना, अनियमितता वा भ्रष्टाचार हुँदैछ र कसैले कसैलाई दुःख दिँदैछ अनावश्यक भने तत्कालै हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको खण्डबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।